सामाकोशी यातायात व्यवसायी सङ्घकै अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्ष सानुकाजी प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथीहरू, यस ठाउँसम्म मलाई पुर्याउनेको लागि 2057 सालदेखि सहयोग गर्दै आइरहेका पक्ष विपक्ष मलाई आजसम्म माया गरेर यहाँसम्म पुर्याउने साथीहरू, काम गर्नेको लागि सहयोग गरिदिनु हुनु सम्पूर्ण साथीहरू लगायत सम्पूर्ण आजका कार्यक्रममा, यस कार्यक्रममा सहभागी भई आफ्नो अमूल्य समयलाई ख्याल नगरी यस हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्दै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। 2057 सालदेखि मैले निरन्तरता यस यातायात व्यवसाय समितिमा निरन्तरता यहाँको भएका साथी यात्रुहरूलाई सेवा गर्दै आइरहेको, यहाँहरूका सबैलाई व्यवसायदेखि लिएर यहाँको स्थानीय जनताहरूलाई सेवा गर्दै आइरहेको अवगतै छ। आगामी दिनमा पनि सेवा गर्ने छु भन्दै, त्यही भएको हुनाले मास ट्रान्सपोर्टको कन्सेप्ट सरकारको नीति अनुसार अहिले हामीले मजेवाला गाडी 20 वर्ष पुरानो हटाउने, स्क्रैप गर्ने भनेको सरकारको नीति अनुसार अहिले हामीले मास ट्रान्सपोर्टको कन्सेप्ट अनुसार अहिले बस सञ्चालन आजदेखि बस सञ्चालन सेवा गर्ने सुरु गर्ने भन्दै आज यस कार्यक्रम गर्ने लागेको छु। जहाँ यातायात त्यहाँ विकास। हिजोको दिनमा हामीले माइक्रो चलाउँदाखेरि यस भेगमा थोरै जनता थियो। अहिले जब माइक्रो पुग्यो, जति जति माथि गयो विकास हुँदै गयो। त्यही भएको हुनाले हामीले यहाँको भेगको जनताको मध्यनजर राख्दै सेवा गर्छु भनेर यहाँको स्थानीय मान्छेको जनगुनासोको हिसाबबाट आज यस बस चलाउने मास ट्रान्सपोर्टको कन्सेप्टबाट बस चलाउन लागिरहेको छु। फेरि एकचोटि पुनः स्वागत गर्दै स्वागतम स्वागतम धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
म शुभकामना मन्तव्य राखिदिनको लागि यस कार्यक्रम प्रमुख अतिथि माननीय सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीज्यूलाई यस मञ्चमा निम्त्याउँछु।
विकास र यातायात एकाअर्काका अन्योन्याश्रित सम्बन्ध राख्ने पक्षहरू हुन्। हरेक विकास र निर्माणको निम्ति यातायात सबभन्दा ठुलो पूर्वाधार हो र यातायात विकासको सिलसिलामा खास गरी काठमाडौँको उत्तरी क्षेत्रमा यातायात सञ्चालन गर्ने काम जुन सामाकोशी यो यातायात व्यवसायी सङ्घद्वारा अहिले सञ्चालन हुन लागेको छ, यो अत्यन्त खुसीको कुरा हो र म सम्पूर्ण साथीहरूलाई, यो संलग्न साथीहरूलाई हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु। वास्तवमै हामीले सबैले चाहिँ बुझ्नुपर्ने आफ्नो आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण विषय के हो भनेदेखि राज्य नागरिकको अन्योन्याश्रित सम्बन्ध र निजी क्षेत्र चाहिँ नि राज्य निर्माण विकासको सम्बन्धमा अपरिहार्य आवश्यक पक्ष हो। निजी क्षेत्रलाई कुनै पनि ढङ्गले दुरुत्साहित गरेर चाहिँ नि हामी विकास निर्माणका आधारभूत संरचना अगाडि बढाउन सक्दैनौँ। निजी क्षेत्रलाई चाहिँ नि प्रोत्साहन गर्ने नै सरकारको नीति हो र म त नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार र लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने नाताले पनि हरेक व्यक्तिको साधन स्रोत, उसको क्षमता र सिपलाई चाहिँ नि राष्ट्र निर्माणको निम्ति प्रयोग गर्नको निम्ति राष्ट्रले वातावरण, राज्यले वातावरण निर्माण गर्नुपर्छ र उनीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा कुनै विवादै छैन। लोकतन्त्र भनेको खालि चाहिँ नि मत दिन पाउने, मत लिन पाउने, पार्टी खोल्न पाउने अथवा उम्मेदवार हुन पाउने, बोल्न पाउने मात्रै होइन। लोकतन्त्रमा सामाजिक न्याय र सामाजिक सुरक्षाको पक्षलाई पनि हामीले मजबुत र सुदृढ बनाउन सकेनौँ भने आधुनिक लोकतन्त्रको जग बस्न सक्दैन। त्यो दृष्टिकोणले राज्यले चाहिँ नि जस्तो अपाङ्गदेखि लिएर गएर या चाहिँ नि ज्येष्ठ नागरिक र यो विभिन्न पक्षलाई जो सहुलियत दिने काम गरेको छ, त्यो सहुलियत एकातिर दिनै पर्छ भने त्यसबाट खास गरेर चाहिँ नि उद्योग व्यापारिक क्षेत्रमा काम गर्नेहरूलाई न्यूनतम आर्जन र न्यूनतम आफ्नो लगानीलाई सुरक्षित गर्ने र त्यसबाट हुने आय आर्जनलाई पनि सुनिश्चित गर्नको निम्ति सन्तुलन गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यो सन्तुलन राज्यले तपाईँ सम्बन्धित मन्त्रालयले अथवा विभागले चाहिँ त्यसलाई कसरी सन्तुलित ढङ्गले गर्न सकिन्छ, यो राज्यले जो निश्चित गरेका सहुलियत एकातिर हुनु पर्यो भने अर्कोतिर जसले लगानी गरेका छन्, लगानी गर्ने कसैले पनि चाहिँ नि यो केही न केही मुनाफाको परिकल्पना नगरिकन लगानी गर्दैन। त्यो परिकल्पनालाई पनि सन्तुलित ढङ्गले चाहिँ नि व्यवस्थित गर्नुपर्ने आवश्यकता रहन्छ। त्यस्तोमा कुनै किसिमका समस्याहरू छन् भने, नीतिगत रूपले पनि गर्नुपर्ने निर्णयहरू केही छन् भने साथीहरूले मलाई भन्नुहोस्, म सदैव त्यो पक्षमा छु। निजी क्षेत्रको प्रभावकारिता, निजी क्षेत्रको परिचालन, उनीहरूमा विश्वासको वातावरण र आफ्नो लगानीलाई हुनुपर्ने सुरक्षित वातावरण निर्माण गर्नको निम्ति सरकारले ध्यान दिन्छ र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई जहाँसम्म तपाईँहरूले खबर गर्नुहुन्छ त्यो सम्बन्धमा कसरी सन्तुलित गर्न सकिन्छ म आफ्नो प्रयासहरू जारी राख्छु। र यो सङ्घका साथीहरूलाई पनि जुन तपाईँहरूले अत्यन्त राम्रो प्रयत्न सुरु गर्नुभएको छ, यसलाई प्रभावकारी व्यावहारिक रूपबाट जनसेवी दृष्टिकोणले आफ्ना हक र हितलाई पनि संरक्षण गर्दै अगाडि बढ्ने यात्रामा तपाईँहरू निरन्तर रूपबाट सफलता प्राप्त गर्नुहोस् र त्यस्तो बाटोमा पर्ने अप्ठ्यारो र व्यवधानहरूमा म पनि तपाईँहरूको साथमा छु भनेर विश्वास पनि गर्नुहोस्। म यति भनेर तपाईँहरू सम्पूर्णलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनालज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाली कङ्ग्रेसका पार्टी सभापतिज्यू र ट्रेड युनियन मजदुर सङ्गठनका अध्यक्षज्यू र विभिन्न सङ्घ सङ्गठन प्रतिनिधि साथीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण व्यवसाय मित्रहरू, सर्वप्रथम म यो एउटा नयाँ सेवा सञ्चालन हुन गइरहेकोमा म शुभकामना व्यक्त गर्न चाहन्छु। समय परिस्थिति अनुसार हामीले सेवालाई पनि एउटा व्यवसायलाई संरक्षण गर्दै उपभोक्ताको हितलाई पनि मध्यनजर गर्दै जानुपर्छ भन्ने सिलसिलामा आज यो सेवाले थप विस्तार गरेको छ सेवालाई। यसलाई यो समयको परिस्थिति र आम यात्रुको र नेपाल सरकारको सबैको चाहना र आवश्यकता अनुसार सेवा परिवर्तन गर्नु परेको हुँदा आज सेवालाई थप विस्तार गर्ने काम भइराखेको छ। यसप्रति सामाखुसी यातायात व्यवसाय समितिलाई म धन्यवाद दिन चाहन्छु। र हामीले यसमा धेरै कुराहरू भनिरहनु परेन, किन भन्दा माननीय मन्त्रीजी गइसक्नु भएको छ। म पनि अत्यन्तै जरुरी काममा जानुपर्ने भएको हुनाले मैले तपाईँहरूसँग छोटो समयमा अगाडि बोलेर तपाईँहरूलाई यो समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म नि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
त्यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला पार्टी अध्यक्ष सबुज बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो बस सेवा सुविधा लिनका लागि हामी स्थानीय स्तरमा बसोबास गर्ने व्यक्तिको आधारले हामीले बसलाई छुन पाए पनि ठुलो मौका यो उपलब्धि हुन्छ कि भन्ने किसिमले हामीले यसलाई बालाज्यूबाट र मारगञ्जबाट यहाँ ल्याउने क्रममा आजका हाम्रा विशेष अतिथि माननीय सभासद जगदीश नरसिंह केसीज्यू पनि हुनुहुन्छ, उहाँ पनि यसमा आबद्ध हुनुहुन्थ्यो। यो व्यवसायलाई हामीले चाहिँ यो सेवालाई हामीले चाहिँ यो सामाखुसी चोकमा ल्याउँदा नि हामीले ठुलो उपलब्धि चाहिँ हासिल गरेको जस्तो अनुभव भएको थियो। र त्यो हुँदाहुँदै गएर क्रमिक रूपमा पछि गएर म नै यस गाविसको गङ्गौ गाविसको अध्यक्ष भएँ। तल हाम्रो आदरणीय दाई परशुराम दाई वडा अध्यक्ष हुनुभयो र हाम्रा यहाँ भाइहरूले र हरिराम दाईहरूले भन्नुभयो यो माइक्रोबस व्यवसायलाई अलि माथिसम्म लगेर, यो मिनी बस व्यवसायलाई अलि माथिसम्म लगेर स्थानीय ठाउँको ठाउँको पनि अलि सहरीकरण हुन्छ, त्यहाँ पनि सुव्यवस्थित हुन्छ, बसोबास हुन्छ। अलि माथिल्लो तहका केही जानेका बुझेका र आधुनिक सहरीकरण गर्नका लागि र विकास निर्माणका पूर्वाधारहरू तयार गर्नका लागि बुझेका योग्य व्यक्तिहरूको चाहिँ त्यहाँ बसोबास हुन्छ र यो त्यहाँका स्थानीय मान्छेहरूलाई पनि सुविधा हुन्छ। यसलाई माथि लानु पर्यो भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो। यो मेरै गाविस अध्यक्ष हुँदा मैले नै यसलाई सिफारिस गरेर गङ्गौमा भित्र्याउने काम गरेको थिएँ। तर यो व्यवसाय सङ्घमा मलाई थाहा छैन, त्यतिखेर मलाई महत्त्वपूर्णका आधारमा मलाई सल्लाहकार पनि राखिएको थियो र म त्यतिखेर यो गठन हुँदाखेरिको सल्लाहकार पनि थिएँ। तर कतिफेर अधिवेशन भयो, कतिपल्ट अधिवेशन भयो, यो कसरी सल्लाहकार भयो, के भयो, सुझाव भयो, त्यो मलाई जानकारी चाहिँ छैन। जो हुनुहुन्छ अहिले मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ अलिकता राम्रोसँग परिस्थितिसँग माथि लाँदै लानुभएको छ। त्यसको लागि म भित्री तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। जो कोही भए पनि म नहुँदाखेरिले मैले दुखेसो पोखेको होइन, मैले भ्याउँदा पनि नभ्याउने अवस्था थियो। तर आज जो साथीभाइहरू त्यसमा आबद्ध हुनुहुन्छ त्यो साथीभाइहरूले राम्रोसँग अझ यसलाई परिष्कृत गरेर अझ यसलाई व्यवस्थित गरेर एउटा राम्रोसँग सेवा उपलब्ध गराउने काम गर्नुभएको छ। तर तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले हाम्रा प्रमुख अतिथिज्यूले पनि भन्नुभयो र हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, तपाईँहरू सेवामा त प्रदत्त गर्दै हुनुहुन्छ, तर तपाईँहरूको लगानी पनि ठुलो छ, त्यो लगानीको पनि सुनिश्चितता गर्नुपर्छ, त्यो लगानी पनि उठ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो दुइटैमा एउटा महत्त्वपूर्ण कार्य छ। जसले लगानी गर्छ उसको लगानी उठ्नुपर्छ र जसले सेवा पाउनुपर्छ उसले उचित किसिमको सेवा पनि पाउनुपर्छ। यसलाई चाहिँ तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, लगानी उठाउँदा उठाउँदैको अवस्थामा पनि सेवा दिँदा हामीले कतै किन अस्थिरो असजिलो परिस्थिति त सिर्जना गरेका छैनौँ। कुनै ठाउँमा हेरिन्छ हामीले अहिले त धेरै यसलाई चाहिँ परिस्थिति गराउँदै लगेको छ, अलिकता धेरै अनुशासित तरिकाले अगाडि बढाइरहेको छ। मानिस झुन्ड्याउँदै लिएर हिँडेको देखिन्छ। कतिपय त्यहाँ काम गर्ने मेरा आदरणीय मित्र भाइहरू साना साना हुनुहुन्छ, उहाँहरूलाई त्यो कुराको ज्ञान छैन होला। ड्राइभरले त ड्राइभिङ गर्छ, तर त्यो मान्छे उचाल्ने र ओह्राल्नेले चाहिँ अलिकता किसिमको एउटा मानवीय व्यवहार नगरेको चाहिँ पटक पटक भेटिएको छ। मान्छे झुन्ड्याउने, तान्ने, घच्याड्ने यस्ता किसिमको परिस्थिति देखेको छ। तपाईँहरूलाई म आग्रह गर्छु।
मायाको चिन्ह प्रदान गरिदिनुको लागि यस संस्थाका अध्यक्ष सानुकाजी प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया मायाको चिन्ह ग्रहण गरिदिनुको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य दिनको लागि यस कार्यक्रमका विशेष अतिथि एवं सभासद जगदीश नरसिंह केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँका स्थानीय साथीहरूले बृहत रूपमा आफ्नो लगानी मार्फत, वास्तवमा यो आफ्नो लगानी पनि हो, लगानीको सुरक्षा पनि हो, लगानीको संरक्षण गर्नु पनि पर्छ। लगानी गर्नु चाहिँ एउटा बस माइक्रो किन्दा अब अहिले त धेरै महँगो भइसक्यो। अब तपाईँले अहिले भन्नुभयो 13 रुपियाँ भाडा उठाएर 50 लाखको सम्पत्ति उठाउनु छ, त्यसको सावा ब्याज सबै उठाउँदाखेरि कठिन त छ नि। त्यो कठिनताका बावजुद पनि तपाईँहरूले अहिले यसलाई बृहत रूपले सामाकोशी यातायात व्यवसायी सङ्घका रूपमा यसलाई बृहत रूपले अगाडि बढाउन खोज्नु भएको छ। यसलाई त मैले त त्यो बेलादेखिको अभिभावकत्व अहिले पनि म तपाईँको साथमा, किन म अझ म खुसी के मानेमा छु भने यसलाई जुन अवस्थामा वृद्धि गर्नुभएको छ, जुन अवस्थामा यसको बृहत यातायात क्षेत्रमा तपाईँहरूले यो क्षेत्रलाई अगाडि बढाउनु खोज्नुभयो, गोङ्गोबुलाई सामाकोशी गोङ्गोबुलाई सेन्टर बनाएर, यसलाई मैले त पूर्ण रूपले कुनै पनि अवस्थामा कुनै पनि तपाईँलाई परेका दुःख सङ्कट कुनै पनि परिस्थितिमा अप्ठ्यारो पऱ्यो भने त्यो बेलादेखिको हिसाबले पनि म तपाईँको साथमा निरन्तर रूपले छु र तपाईँलाई साथ दिन्छु। म तपाईँ यसमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म यस संस्थाका अध्यक्ष सानुकाजी प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अखिल नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय अध्यक्ष सोम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विक्रम टेम्पूबाट सुरुवात गरेको यो व्यवसायी समिति माइक्रो हुँदै आज यो मासलाई मध्यनजर गर्दै, परिवर्तनलाई मध्यनजर गर्दै यो जनता र मास जो स्थानीयवासीको मागलाई पुरा गर्नका लागि जसरी अहिले बसलाई सञ्चालन गर्ने आजदेखि सुरुवात गर्नुभएको छ, यो सुरुवातको क्रममा यो व्यवसायी समितिको सुरुवातलाई हामी मजदुर सङ्गठनहरूले पनि उहाँको उद्देश्य, उहाँहरूको लक्ष्य र जो मास ट्रान्सपोर्टलाई व्यवस्थित गर्ने सवालमा हाम्रो मजदुरहरूको हात पनि उहाँहरूप्रति सधैँ अगाडि बढाउने छ भन्ने प्रतिबद्धतासहित यातायात क्षेत्रमा लगानी गर्नु भनेको देश विकासको चाहिँ हातेमालो गर्नु हो। यसको सन्देश दिनका लागि सबै व्यवसायी र मजदुर एक भएर अगाडि बढौँ। यो सहित शुभकामना सहित र यो व्यवसाय सञ्चालनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। अभिवादन।
त्यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि यसै क्षेत्रका नेपाल कम्युनिस्ट पार्टी एमालेका क्षेत्रीय अध्यक्ष प्रकाश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो व्यवसाय विशेष गरी अहिले पूर्ववक्ता साथीले पनि भन्नुभयो, टेम्पूबाट सञ्चालन भएको थियो यो एरिया। हामी यहीँकै बासिन्दा भएको नाताले त्यो टेम्पू जुन सञ्चालन योभन्दा 20 वर्षको अगाडिको कुरा हो, होइन, लगभग 20 वर्ष अगाडिको कुरा हो। 20 वर्षमा टेम्पू सञ्चालन गर्दाखेरि बहुतै त्यो बेलाको जनता, यस भेगका जनताहरू बहुत गर्वले हर्षित भएका थिए। र आज त्यसको विकसित रूप टेम्पूबाट परिवर्तन हुँदै माइक्रो, अब माइक्रोबाट परिवर्तन हुँदै बसमा जुन विकास भएको छ, एउटा समय सापेक्ष रूपमा यो परिवर्तन भएको छ, यो खुसीको कुरा हो। एउटा यसलाई हामीले खुसी मान्नुपर्छ। यहाँको जनताहरू खुसी मानेका छन् र यो सञ्चालन गर्न यहाँ जुन यो समिति लागेको छ, यसको लागि पुनः म धन्यवाद पनि दिन चाहन्छु। अब हामी नेपालीहरू एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक भएको देश, विविधतायुक्त देश, विविधतायुक्त भए पनि एकताबद्ध ढङ्गले अगाडि बढेको देश, अनेकतामा एकता भएको देश। वास्तवमा नेपाल संसारको सामु एउटा सुन्दर देश, प्रकृतिको छटाहरूले भरेको देश। तपाईँ उत्तरमा जाने अग्लो सगरमाथा, बिचमा पशुपतिको देश, तपाईँ दक्षिणतिर हाम्रो बुद्ध जन्मेको देश, यस्तो सुन्दर देश। यो सुन्दर देश वास्तवमा एउटा समुन्नत हुनुपर्ने, समृद्ध हुनुपर्ने। यो नेपालमा वास्तवमा हामी नेपालीहरूको युवाहरू, जो युवाहरू देशको एउटा विकासको मेरुदण्ड हो, एउटा भनेको मतलब देशलाई उन्नति र प्रगतिले त्यो दिशातिर अगाडि बढाउने एउटा शक्ति हो। त्यो शक्ति आज विदेश हुनुपर्ने बाध्यता छ। यदि योभन्दा हिँड त भाषण धेरै गर्छन् अग्रज नेताहरूले, भनेको मतलब, तर त्यो जुन भाषण गरेन त्यसलाई काममा परिणति गर्नु पर्यो, काममा पनि अगाडि बढाउनु पर्यो। तर आज हामी नेपाली युवाहरू विदेश हुनुपर्ने बाध्यता छ। आफ्नो परिवार पाल्नको लागि, आफ्नो भनेको मतलब आफू पालिनको लागि भने विदेश हुनुपर्ने बाध्यता छ। तर त्यो शक्तिलाई केही हदसम्म भए पनि जुन यातायात क्षेत्रले, जुन निजी स्रोतमा जुन यहाँहरूले आफ्नो पैसा लगानी गरेर, आफ्नो घर बन्धक गरेर, भनेको ऋण लिएर, ब्याङ्कबाट ऋण लिएर जुन व्यवसाय सञ्चालन गर्नुपर्छ, केही हद युवाहरूलाई भए पनि यहाँहरूले रोजगार दिनुपर्छ। यो प्रशंसनीय काम गर्नुभएको छ। त्यसकारण म तपाईँहरू सम्पूर्ण साथीहरूलाई, व्यवसायी साथीहरूलाई नेकपा एमालेको तर्फबाट हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु, कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।
त्यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि बागमती अञ्चल संयोजक धर्मराज रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपालको यातायात व्यवसायहरूलाई नेपाल सरकारले दोस्रो दर्जाको नागरिक रूपमा हेरिसकेको छ र त्यसका मन्त्रीज्यूहरू, सांसदहरू हाम्रो कुनै पनि पेसामाथि संरक्षण गरेको देखिँदैन। त्यस कारणले गर्दाखेरि पनि हाम्रो लगानी कुनै विदेशी दलालहरूको लगानी छैन। सबै तपाईँ हामी नेपालीको घर घडेरी राखेर, आफ्नो बालबच्चाको गहना राखेर, ब्याङ्कमा धितो राखेर हामीले यातायातको, सार्वजनिक यातायातको सेवा प्रदान गरिरहेको अवस्था छ नेपालमा। र कसैले पनि बुझ्ने जमर्को पनि गर्न सक्दैन कि भाषामा अलिअलि केही गरे मात्रै, नत्र भने त्यो सभासद, त्यो संसद भवनभित्र छिर्ने बित्तिकै नेपालको यातायात व्यवसाय दादागिरी, गुन्डागर्दी, यस्ता किसिमको शब्दहरू हामीले सुन्ने गर्छौँ। र त्यो संविधान सभाको हलभन्दा बाहिरपछि अनि भाषणमा चाहिँ कहिले कहिले राम्रो कुराहरू सुन्ने पनि गरेका छौँ। सबै नराम्रो भन्नुभन्दा पनि यसको वास्तविक पेसा यो भित्र रहेर हाम्रो नेपालको यातायात व्यवसायलाई न कुनै सरकारले राम्रो दृष्टिकोण बनाएर हेर्न सक्छ, न यसको यातायात नीति र व्यवस्थापन गर्ने योजनाहरू ल्याउन सक्छ। जुनसुकै विभागीय मन्त्रीहरू आए पनि हामीलाई विभिन्न आरोप र प्रत्यारोप मात्र लाग्ने गर्छ। दुर्घटनामा मान्छे मृत्यु हुन्छ, त्यसको आरोप सबै हामीले खेप्नुपर्छ। न कुनै राज्यको एउटा कुनै आफ्नो चाहिँ जिम्मेवारी, आफ्नो जुन किसिमको सदाशयता हुँदैन। यसले गर्दाखेरि पनि हाम्रो पेसा बहुत धराशयमा परिरहेको अवस्था छ।
यहाँ भएको संरचनाको लागि नेपाल सरकारले क्षतिपूर्ति वा यसको संरक्षणको लागि हामीलाई सहयोग गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र यो नेपाल सरकारले सुन्नेवाला पनि छैन र मास ट्रान्सपोर्टको नाउँमा विभिन्न कम्पनीहरूलाई भित्र्याउने, हामी यातायात व्यवसायहरूलाई बायसली अब बाहिर पठाउने र कम्पनीहरूलाई चाहिँ प्रश्रय गर्ने जुन किसिमको योजनाहरू छ, यसको लागि हाम्रो घोर आपत्ति र घोर विरोध पनि हामी गरिरहेका छौँ।
समाजसेवी परशुराम भण्डारीज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
हो, विकास चाहिन्छ, विकास नचाहिने होइन, विकास जरुरी छ, सबै छ। कुनै पनि देशमा हेर्नुहोस् कति प्रतिशत अर्काको पब्लिक प्रपर्टीलाई दिएर, हिजो अस्तिको कुरा गर्दाखेरि यो कुरा बुझ्दैनथे कसैले पनि, सरकार भने सरकारले गरेपछि के हुन्छ, राज्यले गरेपछि के हुन्छ भने। अहिले मलाई खुसी लागेको छ, सबैले के सोचेका छन् भने प्राइभेट प्रपर्टीको त्यसरी लुट्नु हुँदैन। हो, प्रजातन्त्रको निम्ति सबभन्दा पहिला संविधानमा अधिकार, प्राइभेट प्रपर्टीको अधिकारको निम्ति विवेचना र प्रशंसा गरी त्यसलाई समाहित गरेको छ। त्यसकै विपरीत डिक्टेट गरेर सडक बढाउने काम गरिरहेछ। त्यो सडक नबढाउने भने होइन, मैले सडक बढाउनुपर्छ, तर मेरो एउटा तपाईँलाई अरू धेरै ठुलो कुरो लामो मन्त्रीज्यू हुनुभयो भए मन्त्रीज्यूहरूलाई मैले कुरा भन्थेँ, सहरी विकास मन्त्रीज्यूहरूलाई व्यवस्थित गर्नको निम्ति भन्थेँ। अव्यवस्थित भयो। व्यवस्थित गर्ने कसको जिम्मा भने सरकारको जिम्मा हो। सरकारले आफ्नो अभिभावकको रूपमा सबैलाई राम्रो हुने गरेर कार्य गर्नुपर्छ। अब यहाँ त के देखियो भने दुईटा नागरिक देखियो, एउटा नागरिकलाई सुविधा, अर्को नागरिकलाई विस्थापित, कहाँ जाने हो कहाँ जाने। त्यस्तै म एउटा सामाखुसीदेखि गल्कोपाखाको कुरा लिएर आउँछु। त्यहाँ विस्तार गर्न आउँदाखेरि हामीहरूले रोक्यौँ। त्यो सङ्घर्ष समितिको अध्यक्ष म छु, संयोजक म हो। र त्यहाँ किन रोक्यौँ भने त्यहाँ विस्थापित हुने 10-12वटा 15वटा घर छ, तिनीहरूको निम्ति केही व्यवस्थित छैन। जहाँ कि एउटा व्यक्तिको 3जना दाजुभाइ छ, 2 पैसा 3 पैसामा घर बनेको छ, 3टा सटरले 3जना छोरा पढाइरहेछ, अनि 10 लाख रुपियाँ नगर विकासले दिएर अनि त्यो व्यक्तिहरू कहाँ जाने?
पक्कै पनि यो सामाकृषि यातायात व्यवसायी सङ्घले वास्तवमा आज एउटा नयाँ कामको सुरुवात गरेको छ र नेपालको यातायात क्षेत्रमा आज 3.5 खरबभन्दा माथि लगानी भएको छ। सरकारका मन्त्रीहरू, सरकारका नेताहरू, यो मुलुकका राजनीतिक पार्टीहरूले नेपालको यातायात क्षेत्रलाई कसरी हेरिरहेको छ र कसरी विश्लेषण गरिरहेको छ भन्ने कुरा सडकदेखि सदनसम्म हामीले राम्रोसँग बुझेका छौँ, बुझिरहेका छौँ। आज यो मुलुकको यति ठुलो राजस्व, करिबन मूल राजस्वको 15-16% मूल राजस्व दिने नेपालको यातायात क्षेत्रलाई आज चौतर्फी ढङ्गबाट आक्रमण भइरहेको छ। जति नै हाम्रा यातायात क्षेत्रका कार्यक्रममा आउँदा चाहे मन्त्रीज्यूहरू होस्, चाहे सांसदजीहरू होस्, चाहे राजनीतिक पार्टीका नेताहरू हुन्, जोसुकैले पनि हामीबाट आफ्ना अभिष्ट पुरा गर्नका लागि राम्रा राम्रा भाषणहरू, राम्रा राम्रा कुराहरू आउने गर्छन्। तर जब उहाँहरू हाम्रो यो माहौलबाट, यो हाम्रो के भन्छ घेराबाट निस्किएर उहाँहरू बाहिर जानुभयो या सदनमा जानुभयो या मिडियाको बिचमा जानुभयो, यो देशका सबैभन्दा लुटेरा, सबैभन्दा अपराधी भनेका यातायात व्यवसायी र मजदुर हुन्, यिनलाई मार्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने कुराहरू गरेको पनि हामीले देखेका छौँ। तपाईँहरूले अब यो मुलुकका यातायात व्यवसायीलाई कुनै पनि आन्दोलनमा तपाईँहरूले हुमाउने कोसिस नगर्नुहोस्। हाम्रो रोजीरोटीको विषयमा तपाईँहरूले कहिले पनि खोजी गर्नुभएको छैन, त्यो मानेमा तपाईँहरू अब विचार गर्नुपर्नेछ भन्ने कुराको मैले जानकारी गराएको थिएँ। वास्तवमै आदरणीय मित्रहरू, नेपालको यातायात क्षेत्र आफै आफ्नो ढङ्गबाट नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मातहतमा रहेका मुलुकभरिका यातायात व्यवसायी सदस्य संस्थाहरूलाई हामी आफै आफ्नो ढङ्गबाट हामी चलाइरहेका छौँ।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष हरिशरण केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सामाकोशी यातायात व्यवसायी सङ्घले नयाँ बस सेवा नयाँ सेवा सञ्चालन गर्नुभएकोमा म हार्दिक शुभकामना धन्यवाद दिन चाहन्छु। तर यहाँका आदरणीय अध्यक्षज्यूले यहाँ माइकोको साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि समस्या पर्ने नगरिकन उहाँहरूको पनि व्यवस्थित गर्नु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि नै यहाँ बागमती अञ्चलको संयोजकज्यूले भन्नुभयो, मलाई यहाँ फोन गर्नुभयो साथीले, यो गाडी कसरी चलेको भनेर भन्नुभयो, तर उहाँले अलिक गैर जिम्मेवारी बोल्नुभयो कि जस्तो मलाई लाग्छ। यो आफ्नो संस्थामा राज्यको नीति र चाहिँ के अरे आफ्नो संस्थामा अरू संस्थालाई मार पर्ने नगरेर जे ल्याएर गुडाउँदा पनि भयो, व्यवसाय के अरे यात्रु महानुभावहरूलाई सुविधा दिनको लागि टाँगा ल्याएर चलाए पनि भयो, कार ल्याएर चलाए पनि भयो, बस ल्याएर चलाए पनि भयो, मिनी बस चलाए पनि भयो, तर यहाँको आफ्नो रुटमा अरू संस्थाहरूलाई मार नपर्ने गरेर चलाउनलाई पाइन्छ, त्यो पाउनुपर्छ। र अहिले उहाँ बागमती अञ्चलको संयोजकले भन्नुभयो मलाई फोन आएको थियो भन्नुभयो, खोइ उहाँलाई कसरी फोन आयो? अब आफ्नो रुटमा गाडी सञ्चालन नपाउने कहाँ लाने त, कहाँ नयाँ सर्भिस कसरी दिने त? त्यस कारणले अरू संस्थालाई मार नपरोस्, यसको चाहिँ नि आफ्नो संस्थामा सञ्चालन भएर यहाँका व्यवसायहरूलाई मार नपर्ने गरेर सञ्चालन होस् भन्ने यो यातायात सामाकोशी यातायातले नयाँ बस ल्याएकोमा महासङ्घको तर्फबाट र कान्तिपुरको यातायातको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन्छु। होस्, नमस्ते।
जति नै हामीले ठुलो नारा, जति नै ठुलो कुरा गरे पनि यथास्थितिमा हामी रहिरहने हो भने समयको वेगले हामीलाई बगाउँछ साथीहरू। त्यो हुनाले जुन प्रयास तपाईँहरूले गर्नुभएको छ, महासङ्घको एउटा अवधारणा, सरकारको अवधारणा त आफ्नो ठाउँमा छ, तर त्यो कुरालाई सफलता दिनको लागि महासङ्घले नै बनाएको अवधारणा अन्तर्गत तपाईँहरू व्यवसायीहरू कार्य समिति बसेर जुन किसिमको एउटा स्वरूप दिनुभएको छ होला, यसबाट पनि कति पीडाहरू तपाईँको आन्तरिक रूपमा तपाईँहरूको समितिमा पीडा भएको हुनसक्छ। किनभने चलिरहेको रुटमा चाहिँ भएको गाडीलाई विस्थापन गरेर एउटा अर्को नयाँ सेवालाई चाहिँ राख्दाखेरि धेरै समस्या कठिनाइहरू आएको म पनि महसुस गर्न चाहन्छु। तर के हो भन्दाखेरि आजको 21औँ शताब्दीमा हामीले व्यवसायीमुखी मजदुरमुखी मात्र भएर भएन, हामीले पहिलो रूपमा नेपालको यो अहिले पनि कुराहरू आए 3 खरब भन्दा बढी लगानीलाई यदि संरक्षण गर्ने हो भने समय सापेक्ष हामी सुधार भएर जानैपर्छ साथीहरू। हामीले अरूलाई गाली गरेर यातायात अब जोगिँदैन। यो यातायात भनेको तपाईँ हामीले सञ्चालन गरेको महासङ्घको अम्ब्रेलाभित्र नेपाल अधिराज्यभरि 300वटा समितिहरू रहेको छ। यो शुद्ध रूपले प्राइभेट सेक्टरबाट हामीले सञ्चालन, नेपाली आम नागरिकले सञ्चालन गरेको यो पेसा हो, यो उद्योग हो। यो उद्योगको संरक्षण गर्न समय सापेक्षको निर्णय हामीले अहिले जुन गङ्गबु चाहिँ हाम्रो चाहिँ यातायात समितिले जुन समय सापेक्ष निर्णय गर्न सक्यो, त्यसको लागि तपाईँहरू सम्पूर्ण कार्य समिति साथीहरू, व्यवसायी साथीहरू बधाईको पात्र हुनुहुन्छ। तपाईँले नमुनाको काम गरेर देखाउनु भएको छ। यस्तो काम परिवर्तन गर्न धेरै असहज हुन्छ साथीहरू, त्यो हामीले भोगेका छौँ। हाम्रो उपभोक्ता, आम नागरिक, प्यासेन्जर नेपाली दाजुभाइलाई सेवा दिने दायित्व हामीहरूको भएको हुनाले यसलाई समय सापेक्ष हामीले लानुपर्छ। अब ई टिकेटिङदेखि लिएर युनिफर्मका कुराहरूदेखि लिएर यो सरकारको मुख हेर्ने होइन साथीहरू हामीले, र कुनै राजनीतिक दललाई गाली गरेर केही हुनेवाला छैन। हामीले आफै हामीले घरभित्र सुधार गऱ्यौँ, हाम्रो घर व्यवस्थित गऱ्यौँ भनेपछि कोही माइकलालले हामीलाई औँला ठडाउन सक्दैन साथीहरू। मैले विभिन्न नेपाल अधिराज्यभरि यही महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष भइसकेपछि विभिन्न पूर्वदेखि पश्चिम महाकालीसम्म यही कुराहरू मैले गर्ने गरेको छु। मैले अस्ति महाकालीमा गएर मैले तिमीले भनेको छु, हाम्रो अरू केही पनि आम उपभोक्ताले हामीसँग केही ठुलो कुरो हामीसँग खोजेको छैन, दुईवटा चिज मात्र खोजेको लङ रुटको कुरा मैले गर्दाखेरि एउटा मिठो बोली, एउटा मिठो खाना, दुईवटा खानामा खाने यो कमिसन जुन तन्त्र छ छोड्नु साथदेखि अब एकदम राम्रो खाना, प्यासेन्जरले खोजेको खाना राम्रो सुविधायुक्त स्वास्थ्ययुक्त खाना दिनुहोस् र तपाईँ हाम्रो बोली वचन हामी सही तरिकासँग बोलौँ। त्यति भएपछि त आम पब्लिक हाम्रो पक्षमा भएपछि, जनता हाम्रो पक्षमा भइसकेपछि को सरकारले के गर्न सक्छ साथीहरू? त्यो हुनाले हामी हच्किनुपर्ने अवस्था छैन। हामी भएभित्र भएका विकृतिलाई हामीले समय सापेक्ष सुधार गर्दै लानुपर्छ। हामी पनि हिजो त्यत्रो पढे लेखेका त्यत्रा विद्वान हामीमा धेरै कम साथीहरू हुनुहुन्छ। हामी गरिखाने पेसामा आफ्नो चाहिँ घर गहना, आफ्ना खेतबारी राखेर चाहिँ एउटा जियो आफ्नो गरिखाने पेसालाई अँगालेर चाहिँ आज गइरहेको छ। ठुल्ठुला व्यवसाय हिजो 20-30 वटा गाडी हुने साथीहरू सब पलायन भएर गइसकेका छन्। आज सम्पूर्ण रूपले होल ट्रान्सपोर्ट, नेपालको ट्रान्सपोर्ट 65% चाहिँ स्वरोजगारको उपस्थित भइसकेको अवस्थामा छ। त्यो आधारमा पनि के भन्दाखेरि यसको मर्यादित गर्नको लागि तपाईँ हामी आफै लाग्नुपर्छ। र मैले यति भन्दै जुन सामाकोशी व्यवसायी सङ्घका सम्पूर्ण व्यवसायी साथीहरू, मजदुर साथीहरू र कार्य समितिले जुन एउटा नमुनायुक्त काम आज राजधानीमा थालनी गर्नुभएको छ, यो अब उपत्यकाको मुहार चेन्ज गर्ने यो पहिलो पाइला हुनेछ।
यो कार्यक्रमका विशेष अतिथि एवं हाल नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका प्रमुख सल्लाहकार योगेन्द्रनाथ कर्मचारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले पहिलो पटक उपत्यकाभित्र महासङ्घले चाहेको, राज्यले खोजेको कुरा आफैले गर्नुभएको छ। मास ट्रान्सपोर्टको रूपमा ठुलो गाडी शुभारम्भ गर्नुभएको छ। यो मान्यतामा सर्वप्रथम महासङ्घ यो समितिका पदाधिकारी लगायत यो सबै व्यवसायी धन्यवादका पात्र हुन्। तपाईँहरूलाई म सर्वप्रथम आभार व्यक्त गरी धन्यवाद दिन चाहन्छु। यो नौलो प्रयास पनि हो, नयाँ गाडी मात्र होइन। साथीहरू यहाँ ड्यासमा बस्ने हाम्रा महासङ्घका जिम्मेवार साथीहरूलाई म सायद थाहा छ, तैपनि मैले जानकारी गर्ने प्रयास गरेँ। यो कुरो कतैबाट आएन, नआएको कुरामा थप्न खोजेँ। यो जुन ग्रुपमा अहिले तपाईँले सुरु गर्न खोज्नु भएको छ, यो सामाकोशी यातायात व्यवसायी सङ्घको सम्पूर्ण व्यवसायी साथीहरू जति 94 लाग्छ मलाई, 94, 95 जनै व्यवसायको लगानीमा यो 10वटा गाडी ल्याएको छ। यो सुखद कुरा हो, किनभने यो भित्र कसै एउटा इन्डिभिजुअल गाडी छैन। यसमा सामाकोशीको ब्यानरले नै यो गाडी लिएको छ। त्यो मलाई लाग्छ यो उपत्यकाभित्र उदाहरणीय कुरो पनि हो। अघि यहाँ थुप्रो सामाजिक यहाँ सङ्घ संस्थाका साथीहरू, राजनीतिक यो सामाखोसीभित्रको मलाई लाग्छ अधिकांश समाजसेवा राजनीति गर्ने नेतृत्वहरूको उपस्थित थियो। मैले त्यो कुरा पनि मन्त्रीज्यूको अगाडि व्याख्या गर्न खोज्या हो, तर के भने मन्त्रीज्यूको समय अभावले यहाँको साथीहरूले भन्नुपर्ने कुरा हामीले चाहेर पनि भन्न सकिएन। तैपनि के कुरा म सुखद छु भने मन्त्रीज्यूकै हातबाट मन्त्रीज्यूकै सहरी विकास मन्त्री नै पर्नु भएको छ। तपाईँहरूको छिमेकी होला, हाम्रो लागि विभागीय मन्त्री पनि हो। हामीले पहिला यातायात मन्त्री खोज्नु भएको हो सानकाईजीले, तर उहाँ कार्यव्यस्तताले जिल्ला जानुभएको छ। त्यसपछि सहरी विकास मन्त्री नै हो, नत्र दुइटै मन्त्री यहाँ हुन्थ्यो। सहरी विकास पनि हुन्थ्यो, यातायात पनि मन्त्री हुन्थ्यो, अर्कै रौनक हुन्थ्यो। तर संयोगले सहरी विकास मन्त्री हामीले पाएको छौँ। उहाँले धेरै कुरा प्रतिबद्धता जाहेर गरेको छ, त्यो नै हामीले खोज्या हो। उहाँले आफैले गाडी शुभारम्भ गर्नुभएको छ, त्यो हाम्रो लागि एउटा प्रमाणित सर्टिफिकेट पनि हो। किनभने यहाँ धेरै कुरा द्वन्द्व छ, राम्रो कुरा गर्न गाह्रो छ साथीहरू, अर्काको कुरा काट्न सजिलो छ, बिगार्ने कुरा सजिलो छ, बनाउने कुरा गाह्रो छ। तपाईँहरूले यति गर्नलाई पनि यहाँसम्म आजको दिन ल्याउनलाई तपाईँहरूलाई कमसेकम 1.5 वर्ष लाग्यो, लाग्यो त होला नि, 1.5 वर्ष लाग्यो होला। तर तपाईँ अहिले आफू सबै साथीहरू, व्यवसायी साथीहरू परिपक्व भएर तयार भएर फिल्डमा उतार्नु भएको छ। यहाँ अहिले अवरोध पनि आउन सक्छ राम्रो कुरामा, तर म केमा ढुक्क छु भने तपाईँहरू सबै खारेर अनुभव भएर गुडाइसकेको कुरामा अब कसैले पनि यसमा खेल्न खोज्यो भने त्यो चान्स छैन। बाँकी रह्यो वर्षाराम दाइले अघि भन्नुभएको छ बाटोको कुरा, बाटोको कुरा समयले मागेको छ, त्यो बाटो बन्छ नै। तर उहाँले भनेको सबभन्दा एउटा जेन्युन कुरा हामीले गर्नुपर्ने कुरा के हो भने त्यो चाहिँ तपाईँको गड्कुपाखा त्यो उकालो त्यो टर्निङमा जुन एउटा ट्राफिक राख्ने भने त्यो कुरा एकदम सान्दर्भिक कुरा हो। यसमा हामीले पहल गर्नुपर्छ, पहल गऱ्यो भने यो हुन्छ पनि। किनभने त्यो मोडमा अब हाम्रो गाडी ठुलो गाडी यता मोडेर जान्छ, त्यो टर्निङ छ, त्यो टर्निङमा गाडी त जान्छ नै, तर त्यहाँ हेर्ने त चाह्यो नि, हेर्ने भनेको तपाईँ हामी सधैँ बस्न सक्दैन, बस्ने ट्राफिक नै हो। ट्राफिक एउटा त्यहाँ बस्ने बित्तिकै दुईवटा कुरा फाइदा हुन्छ, एउटा सुरक्षाको दृष्टिकोणले फाइदा हुन्छ, अर्को ट्राफिक जामबाट कन्ट्रोल हुन्छ। त्यसरी के हुन्छ भने जनताको नजरमा एउटा अर्को कुरा फाइदा के हुन्छ भने ठुलो गाडीले सर्भिस गरेर त्यहाँ स्मुथली बिना जामले गाडी गुड्ने बित्तिकै हाम्रो पब्लिक, हाम्रो यात्रुहरूले आशिष दिन्छ हामीलाई, यो कन्फर्म छ। त्यसैले यी कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यसमा अध्यक्षज्यू लगायत यहाँ सबै साथीहरू हुनुहुन्छ, त्यो साथीहरूले यसलाई पहल गर्नुहोस्। त्यसमा हाम्रो महासङ्घले गर्नुपर्ने पहल, यहाँ महासचिव यहीँ हुनुहुन्छ। त्यहाँ प्रशासनिक कुरामा, ट्राफिक कुरा के गर्नुपर्ने हो भने तपाईँहरूले उहाँलाई सम्झिदिनु भयो भने उहाँ आफै खट्ने मान्छे हो, उहाँले आफ्नो सक्ने काम गर्नुहुन्छ। उहाँले अघि भयो म यहाँको बासिन्दा पनि हुँ भन्नुभएको छ, महासङ्घको महासचिव त्यसै हो, तर म यहाँको बासिन्दा पनि हुँ भनेर बोल्नु भएको छ। त्यो पनि तपाईँहरूको लागि प्लस पोइन्ट हो। त्यसले म के आग्रह गर्न चाहन्छु भने अहिले यो गाडी हामीले आँट्ने पनि होइन, मात्ने पनि होइन, हामीले ठुलो घमण्ड पनि गर्ने होइन, हामी निराश पनि हुने होइन। हामीले तपाईँहरूले यहाँ मलाई लाग्छ कति 45-46 सालदेखि सुरु गरेको होला, कति सालमा हो तपाईँहरूले त्यो बेला जनताले माग्यो, सरकारले खोज्यो 3 पाङ्ग्रे। त्यसपछि जनता समय परिवर्तन हुँदै गयो, त्यसपछि जनता फेरि सरकारले भन्यो टेम्पो विस्थापित, यो 57 सालमा जस्तो छ, 57 सालमा टेम्पो विस्थापित गर्ने, अब टेम्पो भएन 4 पाङ्ग्रे चाह्यो भन्यो। 4 पाङ्ग्रे चाह्यो भन्ने बित्तिकै तपाईँहरूले 4 पाङ्ग्रे माइक्रोलाई सेवा दियो। राज्यले त तपाईँहरूले खोज्ने कहाँ, राज्यले जे कुरा गर्यो अनुसरण गर्दै जानुभयो तपाईँहरू। तुरन्त माइक्रो, अहिले सबै कुरा माइक्रोकै गाडीहरू यहाँ सेवा दिइरह। अहिले फेरि खोज्यो सरकारले मास ट्रान्सपोर्ट, मास भने सबभन्दा पहिला तपाईँहरूले नि गाडी ल्याएर आफ्नै लगानीमा गाडी ल्याएर तपाईँहरूले सेवा दियो। यो एउटा उदाहरण हो। अहिले तात्कालीन नखोज्ला, इतिहासले खोज्छ। इतिहास भनेको भोलि खोज्ने हो, इतिहास आज खोजिँदैन, यो पिँढी सिधै फेरि अरूले खोज्ने हो। त्यसले तपाईँहरूले उपत्यकामा राम्रो कामको थालनी गर्नुभएको छ। तपाईँहरू यो मानेमा पनि भाग्यमानी हो। सरकारले जुन कुरा मास ट्रान्सपोर्टको अवधारणा गर्यो, त्यो राज्यले तय गरेको जुन सरकारले गरेको रुटहरू छन् त्यो भित्रको सामाखुसले एउटा रुट पनि पाएको छ। धेरैले धेरै कुरो खोजेको छ, तर अहिले दुईटा संस्थाको तपाईँहरू बिचको सहमति पनि भइसकेको छ। अब राज्यले महासङ्घको रोहबरमा यो सबै मास ट्रान्सपोर्ट हेर्ने हाम्रो विजयजी यहीँ हुनुहुन्छ, राजनजी त जानुभयो। अब महासङ्घ राज्यसँग यो दुईटा समिति र राज्यसँग एग्रिमेन्ट गर्दा महासङ्घको उपस्थितिमा तपाईँहरूको एग्रिमेन्ट हुन्छ। अनि त्यहाँ तपाईँहरूलाई राज्यले 17वटा गाडी उपलब्ध गराउँछ। राज्यले 17वटा गाडी उपलब्ध गर्ने भए फाइनेन्सियली 5% ब्याजमा पैसा पनि दिन्छ तपाईँहरूलाई। राज्यले सुरक्षित पनि गर्छ, फाइनेन्स पनि जोडाउँछ, समय अनुकूल गाडी पनि पाउने हो। पहिलो पहिलो संस्था हो तपाईँहरू नै हो। त्यसरी यो पनि तपाईँहरूको अवसर पाउनु भएको छ। यो मानेमा पनि तपाईँहरू धन्यवादका पात्र हुन्। रह्यो अब गाडी सञ्चालन गर्ने कुरामा गभर्मेन्टसँग गर्ने, गभर्मेन्टसँग तपाईँहरूले एग्रिमेन्ट गर्दा नेपाल सरकार, यातायात व्यवसायी, यो तपाईँहरूको दुईटाको एउटा कम्पनी बन्छ। कम्पनी, वर्ल्ड ब्याङ्क, एडिबी र महासङ्घको रोहबरमा तपाईँहरूको एग्रिमेन्ट हुन्छ। जब त्यो एग्रिमेन्ट भएपछि त्यो एग्रिमेन्ट 12 वर्षसम्म कार्यान्वयन हुन्छ। त्यो 12 वर्षभित्र तपाईँहरूले त्यो लोन चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। अहिले तपाईँहरू कहाँ अरू संस्था, अरू कुनै समिति आएर हस्तक्षेप गर्ला भन्ने चान्सै छैन। राज्यले तपाईँहरूले अहिले नै संरक्षण गरिसकेका छ। त्यो मान्यमा पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तर त्यसो गर्यो भनेमा हामी ठुलोमा ठुलो संस्था भयो भने अभिमान चाहिँ नगर्नु होला। अभिमान भनेको पतन गर्ने लक्षण हो। त्यसैले जति माथि गऱ्यो त्यति चाहिँ धैर्य गर्नुपर्ने परिस्थिति छन्। यी कुराहरू राख्दै तपाईँहरूको यो जुन नयाँ सेवा छ, यो सेवा पूर्ण रूपमा राज्यले खोज्या, तपाईँहरूले दिन खोजेको सेवा पूर्ण रूपमा सफलता मिलोस्। यसमा हाम्रो आफ्नो लेभलले गर्नुपर्ने सहयोग हामी तपाईँहरूसँग दिने प्रतिबद्धता जाहेर गरेँ। यो अहिले जुन अवसर तपाईँहरूले दिनुभयो यसको लागि संस्था आयोजक साथीप्रति आभार व्यक्त गरेँ। यति नै कुरा राखेर अब तपाईँहरूको माझमा म बिदा हुन चाहन्छु। धन्यवाद। जय यातायात।
मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि र योगेन्द्रनाथ कर्मचारीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष सानुकाजी प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ धेरै उपस्थित विशिष्ट व्यक्तिहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यस कार्यक्रममा उपस्थित भई हामीलाई सुझावहरू दिनुभएकोमा र उहाँहरूले गर्नुभएको, राजनीतिक दलका नेताहरूले गर्नुभएको प्रतिबद्धता, जस्तै समाजसेवीले गर्नुभएको प्रतिबद्धता, भोलि पनि हामीलाई यो प्रतिबद्धता रहिरहन्छ भन्ने म पूर्ण आशा गर्न चाहन्छु। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण व्यवसाय मित्रहरू, साथीहरू सबलाई धन्यवाद दिँदै यस सभालाई यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।